नमस्कार, welcome back to my channel. यहाँहरूलाई फेरि पनि मेरो यस किबोर्डको 15औँ लेसनमा स्वागत छ। योभन्दा अगाडि तपाईँहरूलाई एफ सार्पको मेजर स्केल सिकाएको थिएँ, एफ सार्पको सरगम। कतिको प्र्याक्टिस गर्नुभयो? अब आज म तपाईँहरूलाई जी सार्पको मेजर स्केल, जी सार्पको सरगम सिकाउन गइरहेको छु। मैले बारम्बार भनिरहेको छु, तपाईँको यो whole tone whole tone use गरेर सरगम निकाल्नु होला। म आज तपाईँलाई जी सार्प, यो जी सार्पको मेजर स्केल सिकाउन गइरहेको छु है तपाईँहरूलाई। है त, यो जी सार्प अब है, whole tone, whole tone, half tone, whole tone, whole tone, whole tone, half tone, त्यसरी युज गर्ने है। ल, सा सा रे ग म प ध नि सा, whole tone, whole tone, half tone है। यहाँ सुन्ने, सा सा रे ग म प ध नि सा है। तपाईँहरूलाई म पहिला ड्राफ्ट देखाउँछु है, ड्राफ्टमा पनि कन्ठ गर्नु होला है। ड्राफ्ट हेर्नु होला, यो ड्राफ्ट तपाईँहरूले नोट पनि गर्नु होला। कुन कुन नोटमा कति कति नम्बरको फिङ्गर हाल्ने भनेर मैले यहाँ लेखिदिएको छु। तपाईँहरूले यो नोट गर्नु, कण्ठ गर्नु अनि किबोर्डमा प्र्याक्टिस गर्नुहोस्। तपाईँको यो सबै कीहरूमा कुन कुन औँला, कति कति नम्बरको औँला हाल्ने भनेर मैले यहाँ लेखेको छु। यसलाई अलिक कण्ठ पार्नु होला है। है त, म तपाईँलाई प्र्याक्टिस गरेर देखाएँ है त। ए होल टोन है, एउटा होल टोन, अर्को होल टोन, हाफ टोन, यसरी गयो है। फेरि whole tone, whole tone, half tone, whole tone, half tone, यसरी जान्छ है। सा सा रे ग म प ध नि सा, बुझ्नुभयो? जीको सा रे ग म। सा रे ग म प ध नि सा, उल्टोबाट आउँदा सा नि ध प म म ग रे सा है। अब कुन कुन औँला हाल्ने भनेर मैले तपाईँलाई त्यहाँ ड्राफ्टमा पनि देखाएको छु, म तपाईँलाई यहाँ प्र्याक्टिस गरेर पनि देखाएँ। अब यसरी हाल्ने, सा रे ग म प ध नि सा। अब फर्केर आउँदा सा नि ध प म ग रे सा है। सा रे ग म प ध नि सा, सा नि ध प म ग रे सा, यसरी छ। अब लेफ्ट ह्यान्डको पनि नोट त्यही हो, खालि एउटा फिङ्गरहरू मात्रै फरक, फिङ्गर नम्बर मात्रै फरक पर्ने हो है। अब लेफ्ट ह्यान्डको है त, है लेफ्ट ह्यान्ड चाहिँ नि 3 नम्बरबाट सुरु गर्ने है। 3 नम्बर सा रे ग म प ध नि सा, सा नि ध प म ग रे सा। बुझ्नुभयो? खालि लेफ्ट ह्यान्डको चाहिँ नि फिङ्गर नम्बर मात्रै, नोट त त्यही हो, फिङ्गर नम्बर मात्रै फरक पर्छ है। अब तिनबाट सुरु गर्ने। सा रे ग म प ध नि सा। फर्केर जाँदा सा नि ध प म ग रे सा। देख्नुभयो? देख्नुभयो तपाईँहरूले? नभए म यो एकुन्टा औँलालाई देखाएँ है, यो लेफ्ट ह्यान्डको। सा रे ग म प ध नि सा। अब फर्केर जाँदा सा नि ध प म ग रे सा। यसरी है। ल, अब तपाईँहरूलाई फेरि नेक्स्ट लेसनमा ए सार्पको है, 16औँ लेसनमा, किबोर्डको 16औँ लेसनमा तपाईँहरूलाई ए सार्पको सिकाउँछु। त्यसपछि तपाईँहरूको यो 12वटा नोटहरूको सरगम सिद्धिन्छ। त्यसपछि म अर्को लेसन फेरि सुरु गर्छु। आजको यो जी सार्पको सरगम, जी सार्पको मेजर स्केल हो। र तपाईँहरूले यो च्यानललाई हेरेर सब्सक्राइब, लाइक, सेयर, कमेन्ट्स गरिदिनुहोस्, ताकि तपाईँहरूलाई नयाँ नयाँ भिडियोहरू नोटिफिकेसन आउनेछ, नयाँ नयाँ भिडियोहरू तपाईँले हेर्न पाउनुहुनेछ। तपाईँहरूले कतिको प्र्याक्टिस गर्नुभयो कमेन्टमा लेख्नुहोला है। हस् त, धन्यवाद।